हाम्रो 2025 सालको प्रतिज्ञालाई निहाल्ने समय खोज्यौँ होला। तर पनि तपाईँ र मेरो जीवनमा एउटै आशा छ, स्वर्गको निश्चयता अनि परमेश्वरसँगको मिलन अनि उहाँको उपस्थिति अनि स्वर्गदूतहरू र 24 प्राचीनहरूको बीचमा हामी यसरी नै उहाँको उपासना गर्न चाहन्छौँ। हो, यही कारणले गर्दा तपाईँ र म आज केही जुन मैले परमेश्वरलाई ग्रहण गरेँ, अर्थात् मैले उहाँलाई आफ्नो जीवनमा स्वीकारेको सालको एउटा मोटो कार्डको विषयलाई लिएर म तपाईँहरूको माझमा आज बोल्नेछु र त्यो कुराहरू म आज हेर्नेछु कि तपाईँ र मलाई कस्तो समयमा चाहिँ परमेश्वरले चुन्नुभयो र तपाईँहरूलाई कस्तो समयमा चुन्नुभएको छ र म चाहिँ यस्तो समयमा चुनेको थिएँ भने तपाईँहरूको माझमा म राख्न लागिरहेको छु। किनभने परमेश्वरले तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो, थाहा छैन किन यति गर्नुभयो। हामीहरू सोध्छौँ परमेश्वरले हामीलाई हरेक समयमा पापबाट छुटकारा दिनुहुन्छ अनि उहाँले तपाईँ र मेरो जीवनमा पनि हरेक कुराहरूबाट छुटकारा दिनुहुँदै तपाईँ र मलाई उहाँको उपस्थिति, उहाँको अनुग्रह हामीहरूलाई दिनुभएको छ। त्यस कारणले गर्दा आज म तपाईँहरूलाई जुन वचन आज चाहिँ म तपाईँहरूको माझमा राख्न लागेको छु, मैले परमेश्वरलाई स्वीकार गरेर आफ्नो जीवन अपनाएको समय र म परमेश्वरको अँगालोमा बाँधिएको थिएँ, अर्थात् त्यो साल चाहिँ यस्तो मोटो कारमा प्रतिज्ञा दिनुभएको थियो परमेश्वरले। साँच्चै यो चाहिँ एउटा विश्वासको कुरा छ है। मलाई कस्तो लाग्छ यो चाहिँ तपाईँहरूको माझमा प्रेरित पुस्तक 11 को 31 पदले भन्नुहुन्छ तपाईँ र मलाई। किनभने परमेश्वरले चाहिँ तपाईँ र मलाई यस्तै भन्नुहुन्छ, 16 को 31 पदले चाहिँ तपाईँ र मलाई के भन्नुहुन्छ भन्दा चाहिँ है, परमेश्वरले चाहिँ भन्नुहुन्छ हरेक कुराहरूको समय छ। साँच्चै यो चाहिँ समय चाहिँ मलाई दिनुभएको छ परमेश्वरले। उहाँलाई मैले पाउने समय रहेछ, किनभने उसमा निर्भर तरिकाले म 2018 सालले चाहिँ पछ्याउँदै थिएँ। मैले उहाँलाई आफ्नो ओठले आफ्नो हृदयले स्वीकार नगरे तापनि म उहाँको पछि लागिरहेको थिएँ। जब 2018 सकेर 19 लाग्यो, त्यो समयमा पनि मैले उहाँलाई अँगाल्न सकिरहेको थिइनँ। जब समय बित्दै गयो अनि मैले उहाँलाई स्वीकार्न सफल भएँ। अनि परमेश्वर मसँग बोल्नुभयो कि अब तैँले पनि मलाई विश्वास गर्नुपर्छ, अब तैँले पनि मलाई अँगालोमा हाल्नुपर्छ, म तँलाई आफ्नो हृदयको मान्छे बनाउँछु भन्नुभयो है। अनि यहाँ यस्तो बोल्नुभयो कि त्यो महत्त्व प्रतिज्ञा त्यति त मलाई थाहा थिएन, तर अहिले आएर मैले हेर्दामा साँच्चै मेरो जीवनमा चाहिँ परमेश्वर बोल्नु भएको रहेछ। अनि मेरो हृदयमा चाहिँ उहाँको उपस्थिति जनाउनु भएको रहेछ, उहाँले मेरो जीवनमा उपस्थिति दिनुभएको रहेछ, म भित्र उहाँ चाहिँ बोल्न चाहनु भएको रहेछ। अनि मलाई चाहिँ उहाँले आफ्नो हृदय अनुसारको मान्छे र एउटा पापमा मरिरहेको मान्छेलाई उहाँले चाहिँ जीवित पार्न लागि आउनुभएको रहेछ। खुसी लाग्छ मलाई। अनि यो प्रेरित पुस्तकको 16 को 31 पद यस्तो भन्नुहुन्छ, अनि उनीहरूले भने प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नाले, हेर्नुहोस् यो चाहिँ समय पक्का थियो मेरो, र यो समय चाहिँ साँच्चै परमेश्वरले मलाई दिनुभएको रहेछ, उहाँले मलाई चुन्नु भएको रहेछ यो साल। अनि त्यो समय चाहिँ एउटा मेरो अमूल्य बनेर मेरो जीवनमा आएको रहेछ। हेर्नुहोस् त कस्तो राम्रो कुरा। र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले। कस्तो एउटा मार्मिक अर्थात् हृदयभरिको कुराहरूलाई पोखाउने ठाउँ हो। अनि जब बिस्तारै बिस्तारै मैले त्यो 2019मा परमेश्वरसँग मेल्ने है, उहाँको उपस्थिति र उहाँसँगको जीवन मैले जिउन थालेँ। र जब मैले उहाँलाई अपनाएर आफ्नो जीवनमा लिएँ, तब त्यस पछाडि मेरो परिवारले, मेरो फ्यामिलीले, सम्पूर्ण मेरो आफ्नो व्यक्तिगत फ्यामिली परिवारले चाहिँ है परमेश्वरलाई ग्रहण गर्नुभयो। साथै यो वचनले भनेको कुरा चाहिँ त्यहाँ आएर मलाई एकदम पक्का लाग्यो क्या। साँच्चै परमेश्वर त बोल्नुहुँदो रहेछ, साँच्चै परमेश्वर त हुनुहुँदो रहेछ जस्तो लाग्यो कि त्यतिखेर चाहिँ मलाई। अनि कस्तो राम्रो कुरा छ, यति राम्रो लाग्छ मलाई, हरेक पल हेरिरहँ लाग्छ, बोलिरहँ लाग्छ, पढिरहँ लाग्छ यो वचनलाई। यो चाहिँ मेरो पहिलो जीवनको कमाइ जस्तो है। र मेरो पहिलो जीवनमा उहाँको वचन उपस्थिति भएको वचन नै यो हो। कस्तो राम्रो छ। अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले। कस्तो राम्रो कुरा। अन्जान व्यक्तिलाई उहाँले कसरी प्रेम गर्नुभयो। म त जान्दैन थिएँ परमेश्वरको बारेमा, म त के हो परमेश्वर चिन्दिनँ थिएँ, तर पनि म उहाँको पछि चाहिँ लागिरहेको थिएँ, किनकि म एउटा एकतर्फी मान्छे जस्तो, यदि मैले गर्छु भने यो काम चाहिँ म गरेरै छोड्नुपर्छ। त्यसै कारणले गर्दा म प्रभु येशू ख्रीष्टलाई चाहिँ योभन्दा धेरै पहिला पहिला मैले पाउन सक्थेँ होला, तर सुसमाचारको कमी अर्थात् यस्तै विश्वासीहरूसँग भेट नभएको कारणले होला मैले उहाँलाई पाउन सकिनँ पहिला। त्यस कारणले गर्दा यस्तो हुँदै हुँदै सङ्घर्ष हुँदै गयो अनि परमेश्वरको वचनहरू हेर्दै गयौँ। अनि यहाँ परमेश्वरले फेरि भन्नुहुन्छ, अनि त्यही सालको प्रतिज्ञा 2019को प्रतिज्ञा आज म तपाईँहरूको माझमा पढ्दैछु है। अनि म 2024 र 25 र 26को पनि म तपाईँहरूको माझमा पढ्नेछु। अनि यहाँ यस्तो फेरि भन्नुहुन्छ, कस्तो राम्रो कुरा छ क्या। मर्कुस 5:36 पदले यस्तो भन्नुभएको छ। मर्कुस 5:36 पदले यस्तो भन्नुहुन्छ कि मलाई, म त साँच्चै परमेश्वर त सायद मैले 2019मा मलाई ग्रहण नगरेको अर्थात् परमेश्वरले मलाई चाहिँ नअपनाउनु भएको भएदेखि सायद म परमेश्वरमा हुँदैन थिएँ होला जस्तो लाग्छ। त्यो समय चाहिँ मेरो लागि पक्का बनेर चाहिँ लेखेरै आउनु भएको रहेछ। परमेश्वर चाहिँ मलाई नै खोज्दै आउनु भएको रहेछ क्या। किनकि 100वटा भेडामा 79लाई चाहिँ परमेश्वरले छोडेर त्यो हराएको एउटा भेडालाई खोज्न जानुभएको त्यो वचन हेर्दा र अनि यो मेरो जीवनलाई हेर्दा साँच्चै म पनि 100वटामा 79लाई छोडेर म एक्लै धर्मरेर हराइरहेको भेडा थिएँ। अनि मलाई उहाँले खोज्दै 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 आउनुभयो क्या। उहाँले खोज्दै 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 2018देखि मलाई खोज्दै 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 19मा चाहिँ उहाँले मलाई भेट्नुभयो। यस्तो ठाउँमा थिएँ कि म यस्तो ठाउँमा थिएँ, म सायद त्यो कुरालाई बयान गर्न नसक्ने थिएँ होला क्या। अनि त्यो समयमा चाहिँ मलाई परमेश्वरले भेट्नुभयो।
अनि त्यहाँ भन्दैछ परमेश्वरले, अनि 36 पदले भन्छ, यसो त्यो भनिएको कुरा सुन्न साथ त्यस सभाघरका शासकहरूलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। अनि यहाँ परमेश्वरले चाहिँ कस्तो कुरा गर्नु भने चाहिँ विश्वासको मात्रै कुरा भयो क्या। जब मैले परमेश्वरलाई पाउनु रहेछ, जब मैले परमेश्वरसँग चाहिँ भलाकुसारी गरेर उहाँको वचन अनुसार जिउन रहेछ र उहाँलाई मैले आराधना उपासना अनि उहाँको लागि महिमा अनि मेरो आजीवन उहाँको लागि समर्पित गर्नको लागि उहाँले मलाई खोज्दै आउनुभएको रहेछ। अनि जब यो प्रेरित पुस्तक 16:31 पदले पनि के भन्छ, विश्वास गर। अनि यहाँ पनि फेरि विश्वासै गर क्या। कस्तो समयमा चाहिँ जब मलाई चाहिँ परमेश्वरले खोज्दै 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 आउनुभएको समय 18देखि है, 2018देखि मलाई परमेश्वरले खोज्नु भएको रहेछ क्या। जब म 2018देखि परमेश्वरको भवनमा प्रवेश हुँदामा मेरो सम्पूर्ण कुरा आनन्दित हुन्थ्यो। अनि जब म उहाँलाई उहाँको स्तुति प्रशंसा गरेको सुन्दा, अहो यो त एउटा स्वर्गको राज्य जाने एउटा परमेश्वरको एउटा भर्याङ पो रहेछ त जस्तो पनि लाग्यो क्या। अनि त्यसरी हुँदै हुँदै गर्दामा 2019मा चाहिँ उहाँले मलाई कस्तो मजाले खोज्दै गर्दामा उहाँले मलाई भेट्नुभयो है। अनि किन चाहिँ उहाँले त जुन त्यो मोटो कार्डको त्यो भर्सहरूलाई हेर्दा, उहाँको वचनहरूलाई हेर्दा त, उहाँले गर्नुभएको प्रतिज्ञाहरू हेर्दा त साँच्चै विश्वास गर्नु नै सबैभन्दा परमेश्वरको ठुलो सम्पत्ति रहेछ। अनि उहाँले भन्नुभएको कुराहरूलाई चाहिँ मैले जब परमेश्वरसँग चाहिँ मैले खोज्दै गएँ अनि बुझ्दै जाँदा चाहिँ अनि यहाँ परमेश्वरले फेरि यस्तो भन्नुभयो कि जुन यो है त्यतिखेरको चाहिँ जुन विश्वासको कुरा मात्रै थियो परमेश्वरले है। अनि यहाँ चाहिँ फेरि 2 इतिहासको 20:30 पनि यो कुराहरू यस्तो लेख्नुभयो कि कस्तो राम्रो कुरा के। 2 इतिहासको 20:20 पनि परमेश्वरले मसँग यस्तो यस्तो बोल्नुभयो। साँच्चै परमेश्वर त मेरो जीवनमा चाहिँ उहाँ चाहिँ खोजी गर्दै मलाई खोज्दै खोज्दै कहाँ भेट्छु र कहाँ छ भनेर चाहिँ उहाँ मसँग आउनुभएको रहेछ क्या मलाई खोज्नु। म हराइरहेको थिएँ, पापमा फसेर डुबिरहेको अवस्थामा उहाँले मलाई खोज्दै खोज्दै आउँदामा 2019मा उहाँले मलाई भेट्नुभयो है। अनि यस्तो भन्दै हुनुहुन्छ यहाँ चाहिँ 2 इतिहास 20:20 पदले चाहिँ कस्तो राम्रो कुरा भनेको छ कि यो चाहिँ विश्वासकै बारेमा मात्रै लेख्नु भएको छ र विश्वासको कुरा मात्रै गर्नुभएको छ। अनि यहाँ भन्नुहुन्छ, अनि तिनीहरूले बिहानै सबेरै उठे र तेकोओको उजाड स्थानतर्फ निस्केर गए। अनि उनीहरू जाँदै गर्दा यहोशापात खडा भयो र भने, हे यहूदा र यरूशलेमका बासिन्दाहरू हो, मेरो कुरा सुन। परमप्रभु आफ्ना परमेश्वरमाथि विश्वास गर, तब तिमीहरू स्थिर रहनेछौ। उहाँको भविष्य वक्ताहरूलाई विश्वास गर, तब तिमी सफल हुनेछौ। हेर्नुहोस् त, जब यो 2019को प्रतिज्ञा जुन मोटो कार्डको प्रतिज्ञालाई मैले हेर्दा चाहिँ त्यो समय चाहिँ एकदम प्रभावशाली अनि जुन त्यो समय चाहिँ मेरो लागि अति नै अमूल्य थियो। त्यो समय चाहिँ मेरो लागि परमेश्वरले ठहराइनु भएको रहेछ क्या। अनि परमेश्वरले त कस्तो राम्रो कुरा गर्नुभयो। त्यतिखेर त मसँग चाहिँ भेट भएर परमेश्वर बोल्नु भएको रहेछ कि तिमीले चाहिँ अब विश्वास गर्नुपर्छ, अब तिमी चाहिँ मलाई विश्वास गर र म तिमीलाई जीवन दिन्छु, तिमीलाई म नयाँ मान्छे बनाउँछु भन्नुभएको रहेछ। यहाँ पनि आएर विश्वासको कुरा छ। अनि प्रेरित 16:31 पदले पनि विश्वास गर। अनि जब यसरी हाम्रो जीवनमा परमेश्वरले कस्तो राम्रो प्रेम गर्नुभएको, अनि परमेश्वर त हामीलाई खोज्दै खोज्दै मलाई खोजेर जब मलाई भेटेपछि है, अनि मर्कुस 5:36 पदले पनि के भन्नु त, विश्वास गर किन भन्छ, नडराऊ, विश्वास मात्र गर। साँच्चै यो चाहिँ मेरो जीवनमा अनि परमेश्वरले साँच्चै प्रेम गर्नुभएको रहेछ है। हो, यो कुरा चाहिँ एउटा मेरो चाहिँ छोटो त्यो 19 सालको जब मैले परमेश्वरलाई पाएको एउटा छोटो है आफ्नो जीवनको यथार्थ उपस्थिति परमेश्वरको तपाईँहरूको माझमा मैले राखेको है। अनि यहाँ जब अलिकति म यो चाहिँ फेरि परदेशी जीवनको यात्राको लागि, यात्राको है मेरो बिचको कुराहरू त धेरै छ, त्यो कुरा गर्नको लागि धेरै समयहरू पनि चाहिन्छ, तर त्यो कुराहरू चाहिँ धेरै लामो पनि हुन्छ। तर अब यहाँ चाहिँ म यो जुन 2024मा र 25, 26 यो तिनवटा प्रतिज्ञा परमेश्वरले मलाई दिनुभएको प्रतिज्ञा चाहिँ म तपाईँहरूको माझमा पढ्नेछु है। र अनि त्यस पछाडि फेरि म के तपाईँहरूसँग कुरा गर्नेछु, किनभने 2024 र 25मा पनि परमेश्वरको चाहिँ यस्तो उपस्थिति र अनुग्रह चाहिँ मसँग है, उहाँले मलाई यस्तो भन्नुभयो कि, यस्तो गर्नुभयो कि साँच्चै परमेश्वर चाहिँ छैन होइन, हुँदैन होइन, कता तर कति मानिसले भन्छ तेरो परमेश्वर कहाँ छ है, तेरो परमेश्वर कहाँ छ भन्ने कुरा गर्छ होइन। तर परमेश्वर कहाँ छ र कहाँ के छ र कस्तो छ, तर त्यो चाहिँ कि मलाई कि तपाईँहरूलाई कि एउटा विश्वासीलाई मात्र थाहा हुन्छ हो। अनि यो कारणले गर्दा जब परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको कुरा र उहाँले तपाईँ र मलाई एउटा दिनुभएको एउटा बाचाको कुरा है, उहाँ तपाईँ र मेरो जीवनमा अनि तपाईँ र मसँग बोल्नुहुने कुरा अनि उहाँले गर्नुभएको कार्य अब तपाईँहरूको माझमा म राख्नेछु। यो 2024मा चाहिँ मैले कस्तो भने सङ्गतिमा मसँग म थिइ नै रहेँ है, नेपालमा हुँदामा प्राय म सङ्गतिहरूमा आराधनाको सङ्गतिमा चाहिँ उपस्थित भइ नै रहन्थेँ परमेश्वरको भवनमा। तर 2024मा 24सम्मको लागि चाहिँ हो परमेश्वरले म 2023मा यता 2023 फेब्रुअरी, मार्च, अप्रिल, मे 8 तारिकको समय चाहिँ देखि चाहिँ म परदेशी जीवन जिएँ है। मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी समथिङ 7-8 महिनाको अन्तरालसम्म चाहिँ मलाई परमेश्वरको भवनमा जाने सौभाग्य पनि मिल्यो। त्यस पछाडि एक समय त्योभन्दा अगाडि पनि गएँ, त्यस पछाडि प्रतिज्ञाको समयमा गएँ। तर मलाई प्रतिज्ञाको यस्तो र परमेश्वरको वचनको तिर्सना अनि उहाँको भवनमा गएर आदर भक्ति महिमा गर्ने मलाई त्यस्तो विचार चाहिँ आएन। जब म अनि सङ्गति विहीन हुँदै हुँदै गएँ है, अनि 2024मा चाहिँ परमेश्वरले यस्तो दिनुभयो मलाई, भजन सङ्ग्रह पुस्तकको 103 को 5 पद दिनुभयो, 103 को 5 पद दिनुभयो क्या। अनि त्यो पनि मलाई कस्तो लाग्यो भने चाहिँ यहाँ यस्तो भन्नुभयो, उहाँले तिम्रो मुख असल कुराहरूले तृप्त पार्नुहुन्छ र तिम्रो जवानी चिल्को झैँ नयाँ हुँदै जान्छ। अब यहाँ चाहिँ विपरीत भइरहेको छ है। अब म कसरी चाहिँ नयाँ हुन्छु त, र अब म चाहिँ कसरी चाहिँ चिल्को जस्तै मेरो चाहिँ नयाँ हुँदै जान्छ त, र मसँग चाहिँ कसरी असल कुराहरू चाहिँ हुन्छ त? म त परमेश्वरको सङ्गतिदेखि टाढा थिएँ, त्यो कुराहरू मलाई महसुस पनि छैन। अनि जब म सङ्गतिको तृष्णा लाग्न थाल्यो, जब म परमेश्वरको खोजीमा लाग्न थालेँ, तब तब मलाई साँच्चै म चाहिँ अब नयाँ भएछु। किनभने जब म परमेश्वरको खोजी गर्न थालेँ र उहाँको वचनहरू सुन्न चाहन थालेँ, जब म परमेश्वरको भवनलाई खोज्न थालेँ, जब परमेश्वरको वचनहरू म को तृष्णा मलाई हुन थाल्यो 2024 देखि है। अनि त्यस पछाडि मैले परमेश्वरलाई यस्तो प्रार्थना गरेँ, यस्तो कुरा मागेँ कि, अनि माग्दै जाँदामा परमेश्वरसँग मैले माग्दै जाँदामा उहाँले पनि दिनदिनै बिस्तारै बिस्तारै समयहरू परिवर्तन गर्दै परिवर्तन गर्दै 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 24 अन्तिममा एउटा प्रतिज्ञा ठुट्न मात्रै म गएँ है। त्यो समय चाहिँ एउटा हो नाइटमा भएको कारणले गर्दा एउटा राति है, रात्रि सङ्गति भएको कारणले गर्दा म त्यो समयमा परमेश्वर भवनमा उपस्थित हुन सकेँ। अनि त्यतिखेर मैले यस्तो प्रार्थना गरिरहेको थिएँ, यस्तो प्रार्थना गरिरहेको थिएँ 2025मा, प्रभु मलाई तपाईँको हृदयमा कस्तो विचार छ र मेरो विचार चाहिँ यस्तो छ प्रभु, तपाईँ मसँग बोल्नुहोस् र तपाईँले मेरो जीवनमा यस्तो प्रतिज्ञा दिनुहोस् कि म तपाईँको सङ्गतिबाट चाहिँ टाढा हुन नपरोस्, तपाईँदेखि म टाढा रहेर तपाईँको प्रशंसा गर्न नपाए चाहिँ म एउटा फिक्का फिक्का अनि आधा आधा हुनेछु। प्रभु मलाई तपाईँले चाहिँ यस्तो प्रतिज्ञा दिनुहोस् अनि म धुरु धुरु गएँ कि जब मान्छे कि दुःखले कि सुखले कि विलापले कि त कुनै कुराको खोजीमा मान्छे रोइन्छ। अनि त्यस्तै म परमेश्वरको सङ्गतिको खोजीमा, परमेश्वरको खोजीमा म दिनहरू रातहरूमा कल्पना गरिरहन्थेँ, म उहाँलाई खोजिरहन्थेँ, उहाँले मलाई अनि त्यस पछाडि यस्तो प्रतिज्ञा दिनुभयो। अनि मसँग जब मैले 2025मा पनि प्रभु अब म तपाईँबाट चाहिँ प्रतिज्ञा लिँदैछु, म तपाईँबाट एउटा चाहिँ चिज मागिरहेको छु, तपाईँले चाहिँ मलाई अब दिनुहुन्छ, पक्कै दिनुहुन्छ। अनि है जब म परमेश्वरलाई मागेर प्रतिज्ञा लिएर त्यस पछाडि रुममा आएँ, अझै पनि हेरेको छैन प्रतिज्ञा, के छ त प्रभु तपाईँको इच्छा, तपाईँले मलाई कस्तो चाहिँ प्रतिज्ञा दिनुभएको छ, अब म हेर्दैछु, म तपाईँबाट अनुमति मागिरहेको छु, तपाईँले मलाई दिनुहोस् न, यो समय मलाई दिनुहोस्, अब म तपाईँले दिनुभएको मेरो जीवनको व्यक्तिगत प्रतिज्ञालाई म अब हेर्दैछु। प्रार्थना गरेर अनि जब मैले प्रतिज्ञा निकालेर यस्तो हेरेँ, प्रभु त मसँग तत्काल बोल्नुभयो है। छिनको छिन परमेश्वर मसँग बोल्नुभयो क्या। अनि परमेश्वरले मलाई यस्तो भन्नुभयो, कहाँबाट बोल्नुभयो त्यो पनि यस्तो बोल्नुभयो कि यर्मिया पुस्तकको 32:27 पदबाट मसँग बोल्नुभयो परमेश्वर। हो, कस्तो तरिकाले बोल्नुभयो भन्दा चाहिँ, हेर परमप्रभु सबै प्राणीको परमेश्वर म नै हुँ, कि मेरा निम्ति कुनै कुरा कठिन छ र? अनि त्यस पछाडि मैले प्रभु तपाईँमा कुनै कुरा पनि कठिन छैन, तपाईँ सर्वस्व चाहने परमेश्वर, सारा सृष्टिका मालिक तपाईँ हुनुहुन्छ, तपाईँमा कुन कुरा असम्भव कठिन छ र? तपाईँ प्रभुसँग मसँग साँच्चै बोल्नुभयो। अब चाहिँ म तपाईँको खोजीमा छु, अब चाहिँ म तपाईँबाट टाढा हुन सक्दिनँ, यो वचन चाहिँ मलाई पुरा गर्नु दिनुहोस् म यो वचन पुरा गर्छु भने, तर यो वचन मैले पुरा गर्न सकेकै छैन। अर्को साल त फेरियो, तर मैले यो प्रतिज्ञालाई पुरा गर्न सकेको छैन। अनि यस पछाडि बिस्तारै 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 समय बित्दै गयो, समय बित्दै गयो, बित्दै गयो। कस्तो सम्झ 2026 आउने समय आयो। तब परमेश्वरलाई मैले मागेको फेरि पायो मैले। जब मैले प्रभु मलाई चाहिँ तपाईँले अब सङ्गति दिनु, अनि त्यहाँबाट म यही समयबाट 2025 फेब्रुअरीदेखि चाहिँ एउटा छोटो अनलाइन सङ्गति गर्न थालेँ। अनि जब अनलाइन सङ्गति गर्दै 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 गएँ, अन्तिम आखिरी समय हुँदै हुँदै गर्दा त्यस पछाडि फेरि उहाँको भवनमा पनि मलाई हरेक हप्तामा मलाई बोलाउनु भयो। हरेक हप्तामा त उपस्थिति हुनुपर्छ भनेर त्यो समय पनि परमेश्वर दिनुभयो। साँच्चै मसँग यस्तरी बोल्नुभयो कि उहाँको जीवित वचन चाहिँ मेरो जीवनमा अनमोल छ। अनि त्यस पछाडि 2026मा फेरि मैले यस्तो प्रतिज्ञा गरेँ, प्रभु यो 2026मा पनि म तपाईँलाई मागिरहेको छु र म तपाईँबाट केही चाहन्छु र तपाईँमा म रमाउन चाहन्छु, तपाईँमा जीवनमा जिउन चाहन्छु। 2026मा पनि मलाई कस्तो दिनुहुन्छ त? 2026मा तपाईँले मलाई अब दिनुहोस् कि म अब आफ्नै ठाउँमा रहेर, आफ्नै गाउँमा रहेर म तपाईँको सङ्गति अनि तपाईँसँग जिउन चाहन्छु, मलाई त्यो समय दिनुहोस्। अनि त्यस पछाडि चाहिँ परमेश्वरले मसँग फेरि यस्तो बोल्नुभयो कि 2026मा, यसै 2026को प्रतिज्ञा म तपाईँहरूको माझमा फेरि पढ्दैछु है। तर साँचो हृदयले उहाँसँग माग्यो भने नि, किनकि मत्ती 7:7 भन्नुभएको छ नि त, तिमीहरूले खोज भेटाउनेछौ, तिमीहरूले माग पाउनेछौ, तिमीहरूले ढकढक तिमीहरूलाई ढोका खोल्नेछ। यो वचन मैले याद गरेको यो प्रतिज्ञालाई साँच्चै। अनि मैले 2026मा फेरि मागेको कुरा है, अनि उहाँले मलाई यस्तो परमेश्वरले मलाई दिनुभयो। परमेश्वरले कस्तो राम्रो दिनुभयो क्या। यो चाहिँ मर्कुस 10:27 पदमा यो चाहिँ तपाईँहरूले है मेरो लागि कतिजनाहरूले यति हेर्नुभयो र देख्नुभयो भने मेरो लागि प्रार्थना गरिदिनुहोस्। म मेरो इच्छा अनुसारको होइन, मेरो विचार अनुसार होइन, परमेश्वर इच्छा र उहाँको विचार अनुसारको जीवन जिउन सकोस् भन्ने तपाईँहरूले प्रार्थना गरिदिनु होला। अनि मर्कुस 10:27 पदमा यस्तो फेरि दिनुभयो, 2025 र 26मा उहाँले मसँग सरासर बोल्नुभयो क्या। अनि उहाँले यस्तो भन्नुभयो, कस्तो राम्रो कुरा। अनि तिनीहरूलाई हेर्दै येशूले भन्नुभयो, मानिसहरूका निम्ति यो असम्भव छ, परमेश्वरका निम्ति छैन, किनकि परमेश्वरका निम्ति सबै कुरा सम्भव छ है। जब 2025मा चाहिँ उहाँले कुनै कुरा कठिन छ र भन्नुभयो, साँच्चै उहाँमा त कुनै कुरा असम्भव, कुनै कुरा कठिनाइ त छैन। अनि त्यस पछाडि चाहिँ मैले यस्तो विचार गरेँ, प्रभु तपाईँलाई धन्यवाद। अनि जब मैले यो प्रतिज्ञालाई ठ्याक्कै खोलेर हेर्दामा प्रार्थना गरेर 2026 को प्रतिज्ञालाई प्रार्थना गरेर, प्रभु अब तपाईँले मसँग कहाँबाट बोल्नु भएको छ त, र मलाई कसरी तपाईँले बोलाउनु भएको छ त, र तपाईँको उपस्थिति मसँग कसरी राख्नु भएको छ त, म अब तपाईँले दिनुभएको मेरो यो व्यक्तिगत प्रतिज्ञा म अब प्रभु हेर्न चाहन्छु, मलाई हेर्न दिनुहोस्। जब मैले खोलेर हेरेँ, परमेश्वर त मसँग त सामान्य आएर उहाँ प्रत्यक्ष बोल्नु भए जस्तो लाग्यो। साँच्चै परमेश्वरमा जब निर्भर हामी रह्यौँ भने, उहाँको जीवनसँग मेल खाने हाम्रो जीवन भयो भने, उहाँको वचन अनुसारको जीवन भयो भने चाहिँ परमेश्वर दिनुहुँदो रहेछ। यस कारणले गर्दा चाहिँ म अब चाहिँ यो दुईटा प्रतिज्ञालाई चाहिँ मेरो जीवनमा पुरा गर्न चाहन्छु। यो जीवनमा म यो प्रतिज्ञालाई चाहिँ पुरा गरेर छोड्नेछु कि मैले परमेश्वरसँग बाचा गरेको छु। यो चाहिँ यसको लागि सम्पूर्ण विश्वासी जनहरू जहाँ काहीँबाट तपाईँहरूले यो सामाजिक सञ्जालमा फेसबुक मार्फत भेटेर देख्नुभएछ भने मेरो लागि प्रार्थनामा याद गरिदिनुहोस्, यो प्रतिज्ञा अनुसारको जीवन जिउन सकोस् भनेर है। त्यस कारणले गर्दा म चाहिँ परमेश्वरलाई साँच्चै खोजिरहेको छु, तर मैले अझै पनि भेटेको छैन। उहाँले मलाई 2018 देखि खोज्दै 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 आउँदामा 2019 भेट्नुभयो, तर मैले परमेश्वरलाई खोजिरहेँ, तर मैले अझै भेट्न सकेको छैन। किन भेट्न सकेको छुइनँ त? मैले उहाँको वचन अनुसारको जीवन जिउन सकेको छैन, अनि उहाँको वचनलाई मैले पालना गर्न सकेको छुइनँ, अनि उहाँको चाहिँ जुन विचार अनुसारको जीवन मैले जिउन सकेको छुइनँ। मैले आफ्नो जीवनलाई परिवर्तन गर्न सकेको छैन। मेरो सोच विचार, मेरो हिँडाइ बसाइ, मेरो हेर्ने आँखाहरू मैले परिवर्तन गर्न सकेको छैन हरेक कुराहरू। त्यसै कारणले गर्दा मलाई प्रभु परमेश्वरले छ्याल्नु गरेका हुन्। जबसम्म म यो पुरा गर्न सक्दिनँ तबसम्म म परमेश्वरलाई खोजिरहनेछु। मेरो जीवनमा उहाँ आइरहनुहुन्छ। अनि जब यो 2026 को प्रतिज्ञालाई है कस्तो कुरा हुन्छ, कस्तो कुरा हुनुहुन्छ है, साह्रै राम्रो कुरा। यो चाहिँ भजन सङ्ग्रह 147:3 पद, यो पनि मोटो कार्डको चाहिँ हेरौँ। भजन सङ्ग्रह 147 को 3 पदले परमेश्वरले हामीसँग यसरी बोल्नुभयो कि यो चाहिँ मेरो जीवनमा साँच्चै परमेश्वरले चाहिँ 147 को 3 पदले यस्तो भन्नुभयो, उहाँले टुटेको हृदय भएकाहरूलाई उनको पार्नुहुन्छ, निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलम पत्ती गर्नुहुन्छ। बुझ्नुभयो? यो प्रतिज्ञा पनि फेरि एकदम यो मोटो कार्डको प्रतिज्ञा पनि जब 2019 थियो, मलाई परमेश्वरले विश्वास गर्नुपर्छ भनेर मलाई बोलाउन आउनुभएको थियो। तर अब यो फेरि 2026 को प्रतिज्ञा, मोटो कार्डको प्रतिज्ञाले पनि मलाई के भन्नुभयो भन्दा चाहिँ, मसँग कसरी बात गर्नुभयो भन्दा चाहिँ, टुटेको हृदय अब जोड्छु है म, किनकि उहाँबाट म मेरो जुन दृष्टिकोण चाहिँ अलिक फरक थियो, अलिक म टाढामा थिएँ, तर उहाँले मलाई नजिक ल्याउन चाहनुभयो। अब उहाँले चाहिँ मलाई चाहिँ अनि हाम्रो मण्डली परिवारलाई चाहिँ उहाँको नजिक ल्याउन चाहनुभयो। टुक्रिएको मन, टुटेको हृदयहरूलाई चाहिँ उहाँले जोड्न चाहनुभयो। कस्तो राम्रो कुरा छ, यसको समय धेरै छ। जब अनि परमेश्वरले फेरि यहाँ भन्नुहुन्छ, He healed the broken in heart है। जब एउटा टुक्रिएको हृदयलाई चाहिँ उहाँले यस्तो राम्रोसँगले कुरा गर्नुहुन्छ, ब्लेसिङ है, कस्तो कुरा छ। अनि यो जुन अब फेरि पहिलो पत्रुस है, अर्थात् 1 पिटर, यस कारणले गर्दा उहाँले चाहिँ बोल्नुहुन्छ यो जुन 5:7 पदमा बोल्नु भएको छ है। जब परमेश्वर बोल्न थाल्नुभयो नि, अनि पहिलो पत्रुस 5:7 पदमा परमेश्वरले फेरि यहाँ हामीसँग कसरी बोल्नुभयो भन्दा चाहिँ है, कस्तो राम्रो कुरा छ के, र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ है। यस्तो कुरा पो गर्नुभयो त कस्तो राम्रो कुरा क्या। जब मैले मेरो जीवनसँग चाहिँ मेल खाएको कुरा है, जब मसँग अशान्तिहरूले मेरो हृदयहरूलाई चाहिँ काटिरहेको थिएँ, टुक्रिरहेको थिएँ म, र म चाहिँ एउटा विलासापनमा रहिरहेको थिएँ, परमेश्वरको खोजीमा भइरहेको थिएँ। अनि परमेश्वर यसरी बोल्नु हुँदो रहेछ नि, के कस्तो राम्रो कुरा छ है। अनि यहाँ भन्नुहुन्छ, casting all your care upon him है। जब हामीहरूलाई चाहिँ कस्तो परमेश्वर क्या यति राम्रो प्रेम गर्नुहुने, यति साह्रो प्रेम गर्नुहुने परमेश्वरलाई धन्यवाद दिन सक्दैन कतिले, तर मेरो चाहिँ हरेक समयमा उहाँलाई नै म सम्झिरहेको हुन्छु। अनि यसले गर्दा मलाई अनि मसँग यस्तै बोल्नुहुन्छ। तर हरेक यो वचनहरू मोटोकारको प्रतिज्ञालाई हेर्छु, अनि आफ्नो व्यक्तिगत प्रतिज्ञालाई हेर्छु, अनि मण्डली प्रतिज्ञालाई हेर्छु, परमेश्वर त मसँग बोल्नुभयो जस्तो लाग्छ हो। यस कारणले गर्दा अनि यहाँ भन्नुहुन्छ यो चाहिँ फेरि यशैया 41:13 पदमा कस्तो राम्रो कुरा फेरि बोल्नुभएको छ है। यशैया 41:13 पदमा परमेश्वर बोल्नुभयो फेरि मसँग है, मसँग भनौँ अथवा हामीसँग है। र एउटा मलाई चाहिँ लाग्छ मसँगै बोल्नुभयो जस्तो लाग्छ क्या। यो चाहिँ 41:13 पद है, किनभने यशैया 41:13 पदले चाहिँ यस्तो भन्दै हुनुहुन्छ, यशैया 41:13 पदमा परमेश्वर यसरी बोल्नुभयो, किनकि म परमप्रभु तिम्रो परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु। परमेश्वर त मसँग चाहिँ साँच्चै आएर बोल्नुभयो जस्तो लाग्छ यो वचनहरू हेर्दा। उहाँले गर्नुभएको प्रतिज्ञाहरू, उहाँले दिनुभएको यो प्रतिज्ञालाई हेर्छु, साँच्चै मसँग मेरो जीवनमा उहाँको उपस्थिति छ र मसँग चाहिँ हरेक समय परमेश्वर बात गर्नुहुन्छ है। कस्तो राम्रो कुरा छ। Fear not, I will help है, कस्तो राम्रो कुरा, किनकि नडराऊ, परमेश्वर त साँच्चै जीवनमा आउने परमेश्वर हो। यसैले गर्दा तपाईँ र म चाहिँ कहिले पनि परमेश्वरदेखि टाढा हुने कोसिस गर्नु हुँदैन। जब परमेश्वरलाई पाइसकेको छौँ, अब हामीले गुमाउन हुँदैन है। उहाँको उपस्थिति र उहाँको अनुग्रह चाहिँ हामी खोजिरहनुपर्छ। उहाँले पहिला हामीलाई खोजेर आउनुभयो, अब खोज्ने पालो तपाईँ र मेरो हो। तपाईँ हामीले खोज्नुपर्छ उहाँलाई, सधैँभरि उहाँले खोज्नुहुन्छ।
किनकि तपाईँ र मलाई खोजेर आउनुभयो पहिला, अझै पनि उहाँ खोजी पनि रहनुहुन्छ, तर पनि अब चाहिँ तपाईँ र मैले पनि उहाँलाई खोज्नुपर्छ। अब चाहिँ तपाईँ र मैले पनि परमेश्वरलाई खोज्न जानुपर्छ, खोज्न चाहनुपर्छ, खोजेर उहाँको उपस्थिति तपाईँ र मेरो जीवनमा ल्याउनुपर्छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो। हुन्छ, आज तपाईँहरूको माझमा यो छोटो एउटा जीवनको मेरो भनिलौँ एउटा जीवनमा पुरा गर्नुभएको परमेश्वरले गर्नुभएको कामको बारेमा मैले तपाईँहरूको माझमा बोलेको छु है। यो कारण तपाईँहरूले पनि आफ्नो जीवनलाई साँच्चै तपाईँहरूले कस्तो प्रतिज्ञा माग्नु भएको थियो, अनि तपाईँहरूले कस्तो सोच्नु भएको थियो र निर्भर तपाईँहरू आजीवन तपाईँहरू चाहिँ एउटा परमेश्वरको सङ्गतिदेखि अलग भएर रहन चाहनुहुन्छ कि उहाँसँग हरेक समय सङ्गतिमा रहन चाहनुहुन्छ? कस्तो तरिकाले तपाईँहरूले परमेश्वरलाई पुकारा गर्नुभएको छ र कस्तो तरिकाले तपाईँहरूले उहाँलाई माग्नु भएको छ, तपाईँहरूको जीवनमा व्यक्तिगत प्रतिज्ञा दिनुभएको छ, त्यो प्रतिज्ञा चाहिँ तपाईँहरूले पनि पुरा गर्ने कोसिस गर्नुहोस्। तपाईँहरूले पनि माग्नुभयो होला कि प्रभु म यस्तो प्रतिज्ञा दिनुहोस् कि म तपाईँमा जिउन सकौँ भनेर है। तर जब तपाईँ हामीले जब परमेश्वरको सङ्गति अनि उहाँको सन्तगण अर्थात् एउटा मण्डली परिवारसँग चाहिँ भेट भएर उहाँलाई आदर भक्ति महिमा प्रशंसा गर्न जब पाउन छोड्छौँ नि, तब चाहिँ जसरी मृग पानीको तृष्णा गर्छ नि, त्यस्तै तृष्णा हुन्छ तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको वचनको। साँच्चै आज त यो वचन आयो होला, आज कस्तो वचन आयो होला, कुन दासले परमेश्वरको वचन बोल्नुभयो होला, कसरी बोल्नुभयो होला, मैले सुन्न पाएको भएदेखि, म पनि त्यहाँ हुन पाएको भएदेखि म पनि कति एउटा परमेश्वरको भागीदारी हुन सक्थेँ। उहाँको वचनकोले मेरो पनि हृदय, मेरो पनि आत्माहरू तृप्त बनाउने थियो होला। हो, यो खालको कन्सेप्ट हुनुपर्छ तपाईँहरू मेरो जीवनमा है। त्यस कारणले गर्दा कस्तो माग्नुभएको छ त्यो तपाईँहरूको पुरा गर्नुहुन्छ। आज चाहिँ तपाईँ र हामी यतिमै राख्नेछौँ। समय भएछ भने, उहाँको आगमन आएन छ भने फेरि फेरि तपाईँ हामी भेट्नेछौँ र तपाईँहरूले जतिले पनि हेर्न चाहनुहुन्छ र मण्डलीभित्रको हाम्रो सङ्गतिको बारेमा बुझ्न चाहनुहुन्छ र वचनहरूको भावहरूलाई सुन्न चाहनुहुन्छ र तपाईँहरूमा त्यस्तो इच्छा लाग्छ भने चाहिँ फ्राइडे अथवा शुक्रबारको दिन चाहिँ तपाईँहरू मेरो फेसबुक लाइभमा आएर हेर्न सक्नुहुन्छ। परमेश्वरको दासहरूले कस्तो तरिकाले चाहिँ बोल्नुहुन्छ अनि परमेश्वर चाहिँ परमेश्वरको उहाँको त्यो एउटा दासको मुखमा भइकन, उहाँको एउटा जिब्रोमा भइकन कसरी चाहिँ उहाँ एउटा बोल्नुहुन्छ वचन, त्यो कुरा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हुन्छ, आजको लागि चाहिँ हामी यसबाट छुट्नेछौँ। लाइभमा जतिजनाले हेर्नुहुन्छ तपाईँहरूले मलाई क्षमा गर्नुहोस् कति कुराहरू मैले गर्दामा है। अब मैले परमेश्वरको बारेमा धेरै कुराहरू बोलेको छु, तर यदि गल्ती भयो भने मलाई परमेश्वरले क्षमा गर्नुहुनेछ र तपाईँहरूले पनि मलाई क्षमा।